सर्वप्रथम यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। म भगवती काफ्ले, गुल्मी जिल्लाबाट र म नेपाली कङ्ग्रेसको केन्द्रीय विभाग सदस्यको रूपमा कार्यरत छु र त्यसै गरेर राष्ट्रिय सहकारी विकास बोर्डको कार्यकारी सदस्यको रूपमा पनि काम गरेको छु। र मेरो विचारमा प्रजातन्त्र बिना देशको विकास सम्भव छैन, प्रजातन्त्र नै देश विकासको मेरुदण्ड हो भन्ने अभिप्रायका साथमा विभिन्न प्रजातन्त्र प्राप्तिको आन्दोलनमा सहभागी भएको छु। 2046 साल, त्यस्तै गरेर 62-63को जनआन्दोलन, विभिन्न कार्यक्रममा सहभागी भएको छु। जुन हाम्रो व्यवस्था परिवर्तनको हाम्रो लडाइँ थियो, त्यो लडाइँ हाम्रो पुरा भइसकेको छ। अबको पालो भनेको हाम्रो व्यवस्था परिवर्तनको होइन, अबको पालो भनेको विधिको शासन हो। कानुनी राज्यको प्रत्याभूति जनताले पाउनुपर्छ। कानुनहरू दस्तावेजमा बनेर मात्र हुँदैन, संविधानमा कानुनहरू बनेर मात्र हुँदैन, त्यसको सही कार्यान्वयन भएर आम नेपाली जनतालाई लोकतन्त्रको एहसास भएको हुनुपर्छ। प्रत्येक नेपालीलाई नेपाली भएको एहसास हुनुपर्छ भन्ने मेरो मूल्य मान्यता हो। यही मान्यताको आधारमा लागेको छु र देश समृद्ध हुनका लागि जनता समृद्ध हुनुपर्छ। त्यसका लागि सबै जनता कुनै न कुनै काममा इन्गेज हुने वातावरण राज्यले बनाइदिनुपर्छ भन्ने अभियानमा लागिरहेको छु र म निरन्तर रहिरहनेछु। यति भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।